अनि एकछिन बजे सुतेको मात्रै 3 मात्रै बजेको थियो, 3:30 मात्रै बजेको थियो। झगडा पऱ्यो भने हामी निस्किने बित्तिकै श्रीमानको त यो नै छैन कि यस्तो यस्तो काटिदिएको छ। अनि औँला छैन एउटा, यो हात यस्तो काटिदिएको छ, अनि यताको औँला छैन। अनि उसको लाएको गहनाहरू पनि केही छैन भन, सिक्रीहरू थियो, औँठीहरू थियो, केही पनि छैन उसको। हामी फोन गर्ने बित्तिकै बाहिर पुग्ने 5 मिनटमै उनीहरूले हानिसकेको के।
उहाँको श्रीमानको हत्या गरिएको छ। एक वर्षीय सन्तान हुर्काउँदै र मनमा पीडा लिएर बसिरहनु भएको छ। अहिले अन्य उहाँको परिवारको सदस्य ट्रामामा चाहिँ उपचार भइरहेको छ। तपाईँको भाइ कान्छो भाइको हत्या भयो होइन?
हत्या भइसकेको
के खुकुरी प्रहार गरे कि तरवाल?
तरवाल प्रहार गरेको तर आफ्नै आफ्नै आँखाले देखेको थियो।
तरवाल कसले गर्यो? हजुर।
देखाएर त्यसमा हान्ने चाहिँ सुबिन भन्ने हो उसको मेन भाइ।
बच्चा छ, जागिर छैन मेरो, पाल्नुपर्छ बच्चालाई। मलाई गाह्रो भयो गाह्रो भयो भनेर भन्थ्यो, पानी खान्छु पानी खान्छु भन्यो। मैले हस्पिटल पुग्न लाग्यो, पानी खानु हुँदैन, हस्पिटल पुग्न लाग्यो भनेर मैले हस्पिटल लगेको थियो। हस्पिटलमा अक्सिजन दिनु दिनु भन्दा पनि दिनु मान्नु भएन डक्टरहरूले, बितिसक्यो, ल्याउँदा नै बितिसकेको थियो भन्दै भन्नुभयो। बाटोमा मसँग बोलेरै गएको, मलाई गाह्रो भयो गाह्रो भयो भन्दै। हाम्रो अब पावर छैन, हामीले नेतासेता चिनेको छैन, त्यही भएर हामीलाई चाहिँ अलिक थिचेर राख्यो क्या।
अब भाइहरू होस् हामीहरू हिँड्दाखेरि मुखसुख छारेर हिँड्थ्यो, तर हामी चाहिँ तल्लो मान्छे किन ऊ अब ऊ भेडा भयो भन्नेमा हामी किन भेडा बन्नु भन्ने हिसाबमा हामीले चुपचाप हिँड्थ्यो। तर उनीहरूले चाहिँ प्लानिङ नै गरेर त्यस्तो गरेको रहेछ भनेको चाहिँ स्पष्ट चाहिँ भयो अहिले आएर चाहिँ।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा यहाँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ढल्कु क्षेत्र पार्टीको देउला टोलमा छिमेकी छिमेकी बीच टोलवासी बीच झडप भएको थियो। सो झडप विगत लामो समयदेखि नै एक आपसमा सानातिना रिस राग भएको मृतक परिवारका आफन्त यानि कि मृतक परिवारको आमाले बताउनु भएको छ। क्षेत्र पार्टीको देउला टोलमा जुन घटना घट्यो, यो घटना साँच्चीकै कसैले पनि सोच्न सक्दैन। बेलुकाको ठिक 4 बजे त्यहाँ यसरी घटना घट्न पुग्यो, सबै हेरेको हेरै भए। 33 वर्षीय अनित पुजारीका एकै परिवारका 3 सदस्य घाइते भए भने अनित पुजारी ठाउँको ठाउँ उनलाई खुकुरी प्रहार गरी उनको मृत्यु भइसकेको छ। साथै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, माया पुजारी भने एकदमै सिकिस्त घाइते छिन् भने दिनेश पुजारीको हातमा लागेको छ। अन्य ठाउँ भने उनी सुरक्षित रहेका छन्। उनको काठमाडौँ ट्रामा अस्पतालमा उपचार भइरहेको छ र उनले स्वयं मृतक 33 वर्षीय अनित पुजारीको श्रीमती र ती दिनेश पुजारी के भन्छन् यो भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ। उनी कसरी बाँच्न सफल भए र घटनास्थलमा के के भएको थियो दिनेश पुजारीकै भनाइमा यो भिडियो रिपोर्ट कैद गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो भिडियो रिपोर्टमा। दर्शकबिन, हामी निरन्तर कुराकानीकै क्रममा छौँ। उहाँको श्रीमानको हत्या गरिएको छ। एक वर्षीय सन्तान हुर्काउँदै र मनमा पीडा लिएर बसिरहनु भएको छ। अहिले अन्य उहाँको परिवारको सदस्य ट्रामामा चाहिँ उपचार भइरहेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
याङ्की लामा पुजारी।
तपाईँको श्रीमानको मृत्यु भइसकेको छ भन्ने कुरा आयो। तपाईँको श्रीमानलाई चाहिँ धारिलो वस्तु प्रहार गरी हत्या गरियो भन्ने कुरा हो।
हजुर, उसको चाहिँ
यहाँ चाहिँ त्यो घटनाको क्रममा कहाँ हुनुहुन्थ्यो?
म चाहिँ बाबु सुताउँदै थियो, अनि झगडा पर्छ नजाने श्रीमानहरूले चाहिँ झगडा नपर्ने, सम्झौता गर्ने, मालाई मुख छारेछ, मालाई माफी मागोस्, सम्झौता गर्ने, सबैतिर सबै ठिक हुन्छ भनेर श्रीमानहरू बाहिर जानुभएको थियो दाइकोमा। अनि एकछिन बजे सुतेको मात्रै 3 मात्रै बजेको थियो, 3:30 मात्रै बजेको थियो। झगडा पऱ्यो भने हामी निस्किने बित्तिकै श्रीमानको त यो नै छैन कि यस्तो यस्तो काटिदिएको छ। अनि औँला छैन एउटा, यो हात यस्तो काटिदिएको छ, अनि यताको औँला छैन। अनि उसको लाएको गहनाहरू पनि केही छैन भन, सिक्रीहरू थियो, औँठीहरू थियो, केही पनि छैन उसको। हामी फोन गर्ने बित्तिकै बाहिर पुग्ने 5 मिनटमै उनीहरूले हानिसकेको के। पहिला चाहिँ के भयो अरे, पुलिस आएको थियो अरे, पुलिस आएर 2 मिनट पुलिस आएर चाहिँ माथि गयो अरे। पुलिस आएको 2 मिनटपछि चाहिँ उनीहरू केटीहरू चाहिँ कारखानामा बसिरहेको ठाउँमा चाहिँ पुरा खुकुरीहरू लिएर डन्डीहरू लिएर पुरा हान्दै रहेछ। अनि मेरो भाउजू चाहिँ मलाई हान्यो पछाडि डन्डीले कान्छी भनेर आउँदाखेरि चाहिँ भाउजू लुक्नु लुक्नु भने हामीलाई पनि खेदाउन आएको के 2 नम्बर गल्लीमा। अनि म घरभित्र छुट्टै पसेर अनि भाउजू आउनु आउनु भित्र मार्छ तिनीहरूले भन्दा भन्दा पछि तिनीहरू लुकी लुकी हानेको के। सबैलाई अब जाँदाखेरि त कसैको केही छैन, मेरो श्रीमानको त झन् यो नै छैन, यो यस्तो यस्तो यो छ नि यस्तो चिरा परेछ, हातहरू केही पनि छैन, एकदम घाइते छ, बच्चा छ, जागिर छैन मेरो, पाल्नुपर्छ बच्चालाई। सजाय पनि होस्, क्षतिपूर्ति पनि तिरोस् उसले। उनीहरूले भन्छ 12 वर्ष क्षतिपूर्ति नतिरेपछि 12 वर्ष, 12 वर्ष होइन सधैँभरिको लागि तिरोस्, किनकि उसले मेरो श्रीमानको ज्यान लिएको छ, जन्मकै जिन्दगीभरको लागि जेलमा होस् उनीहरू सबै परिवार नै होस्। उसले चाहिँ के भन्थ्यो अरे मासँग त्यो किरण छ भने चाहिँ तेरो परिवार सबैले सिद्धाइदिन्छु भनेर भन्थ्यो अरे के। त सिद्धाउनु त त्यसले सिद्धायो, तर त्यसलाई चाहिँ जिन्दगीभरको लागि जेलमै होस्, त्यो बाहिर ननिस्कोस् भन्न चाहन्छु। यति चाहिँ म माग गर्न चाहन्छु हजुरहरूलाई।
कति वर्ष हुनु?
म 23 वर्ष पुगेँ।
भर्खर 23 वर्ष, 1 वर्षको तपाईँको श्रीमान कति वर्ष हुनु?
हजुर, बच्चा, हजुर 34 वर्ष,
ल, विवाह भएको कति भयो?
5 वर्ष।
5 वर्ष विवाह भनेपछि आज तपाईँकै आँखा अगाडि नै श्रीमानको हत्या भयो।
हजुर, श्रीमान त हस्पिटल मैले बोकेर लगेको,
हस्पिटलमा डेथ भयो कि त्यहीँ भएको?
हस्पिटलमै डेथ भएको।
अन्तिम उहाँसँग कुराकानी भएको थियो तपाईँ?
उसले चाहिँ के भन्थ्यो, पानी खान्छु पानी खान्छु भनेर भन्थ्यो, मलाई गाह्रो भयो गाह्रो भयो भनेर भन्थ्यो, पानी खान्छु पानी खान्छु भन्यो। मैले हस्पिटल पुग्न लाग्यो, पानी खानु हुँदैन, हस्पिटल पुग्न लाग्यो भनेर मैले हस्पिटल लगेको थियो। हस्पिटलमा अक्सिजन दिनु दिनु भन्दा पनि दिनु मान्नु भएन डक्टरहरूले, बितिसक्यो, ल्याउँदा नै बितिसकेको थियो भन्दै भन्नुभयो। बाटोमा मसँग बोलेरै गएको, मलाई गाह्रो भयो गाह्रो भयो भन्दै। पावर छ भनेको हुनाले चाहिँ हामीलाई केयर गरेन। हाम्रो अब पावर छैन, हामीले नेतासेता चिनेको छैन, त्यही भएर हामीलाई चाहिँ अलिक थिचेर राख्यो क्या उनीहरूले। उनीहरूको पावर छ भनेर उनीहरूले हामीलाई धेरै नै पेल्यो।
हजुरको शुभ नाम?
दिनेश पुजारी।
दिनेश पुजारी।
पुजारी।
यहाँ चाहिँ यहाँमाथि आक्रमण भयो यहाँको परिवारमाथि, र यहाँहरू बिचमा आएपछि झडप पनि भए जस्तो हामीले हेऱ्यौँ।
हजुर हजुर
त्यो घटना कसरी हुन पुग्यो, एक्कासी झडप कसरी भयो? यहाँहरूको विवाद लामो समयदेखि मन्दिरदेखि सुरु भएको थियो भन्ने कुरा भयो।
हजुर।
मन्दिरमा के भएको थियो र तपाईँमाथि कसले चाहिँ यसरी धारिलो वस्तु प्रहार गर्यो?
खासै कुरो चाहिँ मन्दिरमा चाहिँ यो किरण भन्नेले चाहिँ सबै खाटेहरूलाई चाहिँ जहिले पनि पिट्दै लखट्दै हिँड्ने खालको रहेछ। अब सबै खाटे एउटै नासो त हुँदैन। अनि एउटा यो अहिले आउने खाटेले चाहिँ त्यो उनीहरूसँग झगडा परेको रहेछ। झगडा परेर उनीहरूलाई अनि हात हतियार उनीहरूको युज भएको रहेछ। हुँदाखेरि उनीहरूले चाहिँ के सोच्यो, हामीले मान्छे लगायो भनेर हामीसँग निहुँ खोज्न थाल्यो। हामीले होइन भन्दा भन्दा पनि अनि भोलिपल्ट आमा चाहिँ तल तरकारी किन्न गएछ। तरकारी किन्न जाँदा मुखमा जे आयो त्यही मुख छारेर आमालाई हात लाउन लाग्यो। लाग्दा अनि यो कुरा थाहा पाएर हामीले चाहिँ के भने अब आमा जस्तो मान्छेलाई हात लगाएपछि अनि हामीले भने कि तिमीले माफी माग सबैको अगाडि, किनभने कम्प्रोमाइजमै आउने भने माफी माग, नभए छोडिदियो भनेर भनेको। अनि 81 बसिरहँदाखेरि हात हतियार लिएर आएर डामझुम हान्नु थाल्यो। हान्नु थाल्दाखेरि भाइलाई हानेको थियो पहिला, भाइलाई हान्दाखेरि अनि मैले तान्दाखेरि मेरो यो हात यहाँतिर लाग्यो।
ए ए
अनि त्यसपछि आएर फेरि भाइलाई हान्यो, अर्को पटक हान्दाखेरि यो हान्दाखेरि यहाँतिर गिटीतिर ट्याप्पै लाग्यो, टाउको गिटी निक्ल्यो। अनि अर्को माइलो भाइलाई पनि यहाँतिर हान्दाखेरि त्यहाँ लाग्यो।
हजुर।
माइलो भाइलाई हान्दाखेरि राख्दाखेरि अनि हाम्रो मिसेसले चाहिँ कराउनु थाल्यो, कराउनु थालेर घोच्याउनु थालेपछि हाम्रो मिसेसलाई पनि हान्नु थाल्यो। मिसेसलाई हान्दाखेरि मेरो मिसेसको पनि यो गयो, यहाँतिर खप्पर गएछ। गएपछि अनि हाम्रो छोरा हामी दौडेर त्यहाँबाट आउँदा भित्रबाट दौडेर आउँदाखेरि उनीहरू भाग्यो। भागेपछि अनि त्यसपछि आएर अनि माइलो भाइ र माइलो भाइलाई मैले यता लिएर आएँ, कान्छो भाइलाई चाहिँ उतातिर माहरू उतातिर गयो। अनि हाम्रो मिसेसलाई चाहिँ फेरि हाम्रो बहिनीले चाहिँ उतातिर हस्पिटल नखु हस्पिटलतिर लग्यो। यति हो खासैको।
ए भनेपछि त्यहाँ रहेका केही चाहिँ सडकमा रहने घुम्ने सडकका केटाहरू जो नसेडी हुन्छन्।
सडकको केटा होइन, नसै घरको त्यो टोलकै केटाहरू हो, छरछिमेकी नै हुन्।
ए ए ए
तर छरछिमेकी हो भने उनीहरूको चाहिँ गतिविधि चाहिँ पहिलादेखि नै ठिक छैन। पहिला पनि एकचोटि उसैकै घरको छेउको मान्छेले चाहिँ पानी बेच्ने काम गर्थ्यो, ऊ पनि पानी बेच्ने हो। उसको भन्दा बढी उसको गयो भनेर पहिला पहिला दिदीबहिनी पहिला पनि पहिला डन्डीलाई हानेर पिटेर मारेको थियो उनीहरूले। अनि त्यो बेलामा चाहिँ उनीहरूको माओवादीको यताउता अलिकति ब्याकग्राउन्ड के के थियो, त्यो बेलामा चाहिँ त्यो केस चाहिँ उनीहरू स्थगित भयो। अहिले पनि यहाँ टोलमा चाहिँ कसैलाई के गर्ने कसैलाई के गर्ने, इगो लिने, रिस गर्ने,
इगोमा लिने कि इगोमा कसैले हाई उनीहरूको भन्दा लेभल हाई आयो भने चाहिँ
भनेपछि तपाईँको भाइ कान्छो भाइको हत्या भयो होइन?
हत्या भइसकेको छ।
के खुकुरी प्रहार गरे कि तरवाल?
तरवाल प्रहार गरेको तर आफ्नै आफ्नै आँखाले देखेको थियो।
तरवाल कसले गर्यो? हजुर।
देखाएर त्यसमा हान्ने चाहिँ सुबिन भन्ने हो, उसको मेन भाइ सुबिन हो।
अँ।
त्यसपछि आएर रविन्द्र हो, त्यसपछि आएर नवीन भन्ने पनि हो, नवीन अनि त्यसपछि आएर किरण अनि फेरि सुबिन्द्र भन्ने पनि, सुबिन, सुबिन्द्र, नवीन अनि उसको बहिनी ज्वाइँहरू दुईवटा, अनि बाहिर त्यसको केटाहरू टन्न मिसेको थियो, बहिनी ज्वाइँ अनि बहिनी ज्वाइँको छोराहरू पनि थियो, अनि केटाकेटी आइमाईहरू सब थियो उनीहरू त्यसको ग्रुपमा।
ए लगभग को कोले चाहिँ हतियार बोकेको थियो, घरेलु हतियार?
हतियार बोक्ने त सबैजनाले बोकेको थियो, कसैले डन्डी, कसैले चाहिँ अब त्यो इँटा सिटा पनि युज गर्ने, इँटाले पनि हान्ने, डन्डी अनि खुकुरी र तरवाल।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा, उनीहरू चाहिँ आउने बेलामा?
त्यो बेलामा हामी ढोकामै मात्र थियो, उनीहरूले हान्न थालेपछि हामी भित्र भाग्यो।
हजुर।
भाग्दाखेरि भाइलाई चाहिँ मैले चाहिँ भाइ बाहिर जान लागेको थियो, भाइलाई तान्दाखेरि अनि मलाई चाहिँ भाइलाई हान्दाखेरि मलाई यहाँ लाग्यो। अब उनीहरूले फेरि बाहिरबाट ढुङ्गाले युज गर्नु थालेपछि आफू पनि त बच्नु पऱ्यो।
हजुर।
पराएर भित्र ढुङ्गासुङ्गा थिएन, म चाहिँ माथि छतमा गएर चाहिँ छोरा र मले चाहिँ फेरि हामीले पनि इँटाले हान्दै आयो भनेपछि उनीहरू भाग्यो, यता उता छिटबिछिट हुन थाल्यो। उनीहरू गयो भन्ने ठानेर चाहिँ हाम्रो माइलो भएर कान्छो भाइ बाहिर निस्किँदाखेरि अनि हानिदियो,
ए बाहिर तपाईँहरूले सोच्नुभयो उनीहरू गयो हामीले भगायौँ, तर बाहिर निस्किने बेलामा चाहिँ एक्कासी जसरी चाहिँ त्यो सेतो टी सर्ट लगाएको एकजनाले चाहिँ खुकुरी प्रहार गरेका छन्, त्यो पहिलो प्रहार देखिन्छ खुकुरी, त्यो ती व्यक्ति चाहिँ को हुन्?
गयो भगायो भन्ने हान्यो। हजुर हुन्छ, त्यो रविन्द्र हुन्थ्यो, रविन्द्र
रविन्द्र। अब जस्तो यहाँको चाहिँ यो हातमा मात्रै लाग्यो,
लाग्यो,
यहाँ बस्न सफल हुनुभयो होइन?
सफल भयो।
हातमा कहाँ कहाँ कसरी लाग्यो? नगर्नु,
मेरो चाहिँ हातमा यो बुढी औँलाबाट यता चाहिँ पुरा त्यो गएको छ।
त्यो नचलाउनु न, त्यो नचलाउनु प्लिज।
हजुर
हातमा बुढी औँला जे होस् बुढी औँलामा लागेको छ। यहाँको माग चाहिँ के छ भन्नुहोस् त?
अब हाम्रो माग चाहिँ के हो भन्दाखेरि अब हाम्रो भाइलाई जति जे जस्तो सजाय भयो उसलाई पनि त्यस्तै सजाय हुनु पऱ्यो भन्ने हाम्रो माग हो। उनीहरू जतिजना छ सबैलाई पक्रिनु पऱ्यो अनि उनीहरूलाई कारवाही हुनु पऱ्यो।
अहिलेसम्म को कोलाई पक्रिसकेको छ?
त्यति चाहिँ मलाई थाहा भएन, मैले सुनेको चाहिँ 7 जना हो कि 8 जना चाहिँ पक्रियो भन्ने सुने मात्र छु, म यहीँ छु, को चाहिँ
हजुर, तपाईँलाई परिवारले अहिले जानकारी दिनुभएको छ।
जानकारी
हजुर, पक्कै पनि यहाँका भनाइहरू हामीले राखेका छौँ र दुईतर्फी के लामो समयदेखि पारिवारिक चाहिँ टोलको समस्या झैझगडा भन्ने कुरा छ, त्यो लामो समयदेखि नै चलिरहेको थियो र किरण भन्नेलाई चाहिँ पहिला पनि कुनै चाहिँ झैझगडाकै कारणले गर्दा थुनामा राखेको र त्यही रिसिबी भन्ने कुरा छ, के त्यही हो कि अन्य केही हो?
हुन त त्यो रिसिभ पनि अलिअलि उनीहरूले होला सायद यो झै झगडा भनेको त पहिला त 20 अब एकै टोलमा भनेको सबैजना झै झगडा भइरहन्छ, मिलिरहन्छन्। त्यो चिज त हामीले लिएको थिएन, हामी त उनीहरूसँग बोल्दै सेल्दै पनि हिँडेको थियो। तर उनीहरूले चाहिँ के गर्ने भन्दाखेरि भाइहरू होस् हामीहरू हिँड्दाखेरि मुखसुख छाडेर हिँड्थ्यो, तर हामी चाहिँ तोले मान्छे किन ऊ अब ऊ भेडा भयो भन्नेमा हामी किन भेडा बन्नु भन्ने हिसाबमा हामी चाहिँ चुपचाप हिँड्थ्यो। तर उनीहरूले चाहिँ प्लानिङ नै गरेर त्यस्तो गरेको रहेछ भनेको चाहिँ स्पष्ट चाहिँ भयो अहिले आएर चाहिँ।
दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ दिनेश पुजारी र मृतक 33 वर्षीय अनित पुजारीको श्रीमतीले भन्नुभएको छ कि मेरो 1 वर्षीय सन्तान छ, अब कसरी हुर्काउने, मेरो श्रीमानलाई मेरै आँखाका अगाडि हत्या गरियो, उनको भनाइ तपाईले सुनिसक्नु भएको छ। साथै म यो दृश्यमा देखाउन चाहन्छु, यो स्क्रिनमा यो सानो सानो छ, घोडा बोकेर अगाडि बढिरहेका यी व्यक्तिले ठाउँको ठाउँ एकजना व्यक्तिलाई लडाएका छन्। घोडा प्रहार गरी दुईजनालाई ठाउँको ठाउँ हानेका छन्। यो देउला टोलभित्र जुन घटना घट्यो सबै त्रसित बनेका छन्। दिन दहाडै यसरी घोडा, तरवाल, रड बोकेर महिला पुरुष यसरी हिँडेका छन्। दिउँसै यो के भएको भनेर देउला टोलवासी त्रसित भएका छन्। त्यहाँ त्यो दिन घटेको डरलाग्दो घटनालाई कसैले स्मरण गर्न चाहन्। साथै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, त्यसरी तरवाल, घोडा र रडहरू बोक्ने को को थिए र कसलाई प्रहरीले पक्राउ गरेको छ भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यो घटनाको मुख्य योजनाकार भने किरण पुजारी रहेको भनेर मृतक 33 वर्षीय अनित पुजारीकी आमाले भन्नुभएको छ भने घाइते भएका दिनेश पुजारीले पनि स्वयं यो घटनाका मुख्य योजनाकार भने किरण पुजारी रहेको भनेर उनीहरूले भनेका छन्। साथै हत्यामा संलग्न रहेको भनेर आरोपित प्रहरीले अमृत पुजारी, सागर देउला, रविन्द्र पोडे, कलेनी पुजारीलाई पक्राउ गरेको छ भने 9 जना पक्राउ परेको भन्ने कुरा छ। सबै कुराको विवरण खुलेको छैन। साथै अहिले किरण पुजारी भने अझै पक्राउ नपरेको दिनेश पुजारी लगायत उनको परिवारले आरोप लगाइरहेको छ। प्रहरी टाइममा पनि पुगेन भनेर उनीहरूले आरोप लगाएका छन्। वास्तविकता के थियो त्यो कुराको सत्य तथ्य हामी पक्कै पनि ल्याउनेछौँ भने घटनास्थलमा पुगेर पनि त्यहाँको सत्य तथ्य ल्याउने नै छौँ। यहाँहरूले स्क्रिनमा हेर्नुभयो, यहाँ स्क्रिनमा जसले सेतो टी-सर्ट लगाएको, निलो जिन्स लगाएका यी व्यक्ति यसरी जोसिएर त्यति लामो चाहिँ खोडा लिएर हिँडेका छन्, जुन खोडाको प्रहारबाट ठाउँको ठाउँ चाहिँ लडेको पनि हामीले प्रष्ट भिडियोमा हेर्न सक्छौँ। यति धेरै एभिडेन्सका साथमा यो योजना जसले बनायो यो गलत थियो। सानातिना रिस राग छरछिमेकमा हुन्छन्, एउटै परिवारमा पनि आपसी आमा बुवासँग पनि कहिलेकाहीँ खटपट हुने गर्छ, श्रीमान श्रीमती बीच पनि हुने गर्छ। तर यसलाई यति ठुलो पहाड बनाउनु पर्ने र कसैको ज्यान लिनुपर्ने यो ठुलो अपराध हो। त्यसैले यस्ता खालका घटना आगामी दिनमा नघटाउन प्रहरीले कडाभन्दा कडा एक्सन लिनुपर्छ भन्दै आजको समाचार कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हवस् त नमस्कार।